यो विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धतिको बारेमा जुन छ अब के कसो छ नयाँ जुन छ त्यसको बारेमा अब भन्न गइरहेछु। यो लेटर ग्रेडिङ अब निर्देशिका 2078 जुन छ अनुसार जुन छ यो कसरी कसरी छुट्याएको छ त्यसको बारेमा जुन छ त्यो भनिरहेछु। अब यसरी हेर्नु, क्रम सङ्ख्या, उपलब्धि प्रतिशत, स्तरीकृत अङ्क, अक्षरमा उपलब्धि स्तर र उपलब्धि स्तरको व्याख्या कसरी गरेको छ। यदि 90 र सोभन्दा माथि जुन छ त्यो अङ्क आयो भने, 90 र सोभन्दा माथि अङ्क आयो भने त्यसको स्तरीकृत अङ्क कति हुन्छ त 4। अनि अक्षरमा उपलब्धि स्तर A+ हुन्छ भने त्यसलाई व्याख्या कसरी गर्ने, आउटस्ट्यान्डिङ, सर्वोत्तम जुन छ त्यसलाई जुन छ त्यो भन्ने। त्यस्तै 80 र सोभन्दा माथि र 90 भन्दा जुन छ त्यो कम यदि आयो भने त्यसको स्तरीकृत अङ्क 3.6 हुन्छ भने उपलब्धि स्तर ए जुन छ त्यसको जुन छ हुन्छ। त्यस्तै 70 र सोभन्दा माथि र 80 भन्दा कम यदि अङ्क आयो भने त्यसको स्तरीकृत अङ्क कति 3.2 र त्यसको उपलब्धि स्तर B+ हुन्छ त्यो हुन्छ। त्यस्तै 60 र सोभन्दा माथि 70 भन्दा कम यदि भयो भने त्यसको स्तरीकृत अङ्क कति 2.8 र उपलब्धि स्तर बी हुन्छ हैन। र 50 र सोभन्दा माथि र 60 भन्दा कम यदि छ भने त्यसको स्तरीकृत अङ्क कति 2.4 र अक्षरमा उपलब्धि स्तर कति C+ हुन्छ त्यो हुन्छ। त्यस्तै कसैको विद्यार्थीको अङ्क जुन छ त्यो 40 र सोभन्दा माथि वा 50 भन्दा कम जुन छ त्यो आएको छ, त्यसको जुन छ स्तरीकृत अङ्क कति 2 अनि उपलब्धि स्तर सी जुन छ हुन्छ। त्यस्तै 35 र सोभन्दा माथि र 40 भन्दा यदि कम छ भने त्यसको जुन छ स्तरीकृत 1.6 र अक्षरमा उपलब्धि स्तर कस्तो हुन्छ डी हुन्छ। र 35 भन्दा कम यदि भयो भने त्यसको स्तरीकृत अङ्क जुन छ केही छैन, एनजी जुन छ त्यसको उपलब्धि स्तर हुन्छ। यहाँ उपलब्धि स्तरको व्याख्या पनि दिएको छ। यदि जसको उपलब्धि स्तर A+ हुन्छ भने त्यो आउटस्ट्यान्डिङ सर्वोत्तम, ए भयो भने अत्युत्तम एक्सलेन्ट, B+ छ भने भेरी गुड, बी भयो भने गुड, C+ आएछ भने सेटिस्फ्याक्ट्री, सी आएको छ भने एक्सेप्टेबल, डी आएको छ भने बेसिक र एनजी छ भने not graded जुन छ त्यो आउँछ। अब यसरी जुन छ अब लेटर ग्रेडिङ निर्देशिकामा जुन छ त्यो अनुसार जुन छ त्यो दिएको छ। अब।